कैलाली एमाले नेताको कतुर, होटलमा युवती लगेर जबर्जस्ति बियर पिउन लगाएर बलात्कार। कैलालीमा एक महिलालाई व्यावसायिक सहयोग गर्ने बहानामा होटल पुर्याएर जबरजस्ती करणी गरिएको सनसनीपूर्ण तथ्य बाहिर आएको छ। लम्की चुहा नगरपालिका 1 भरुवाका 36 वर्षीय प्रेमप्रसाद नेउपाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा अभियोग पत्र दर्ता गरेसँगै यो घटनाको नालीबेली सार्वजनिक भएको हो। घटनाको सुरुवात गत फागुनमा भएको एमालेको एउटा चुनावी सभाबाट हुन्छ। त्यही पहिलोपटक चिनजान भएका नेउपाने र पीडित महिलाबीच फोन र वाट्सएपमा संवाद सुरु भयो। चिनजानको त्यही विश्वासलाई हतियार बनाउँदै नेउपानेले फागुन 15 गते कस्मेटिक सामान बिक्री गराइदिने र ग्राहकसँग भेटाउने भन्दै महिलालाई आफ्नो मोटरसाइकलमा राखेर टिकापुरतर्फ लग्नु भएको थियो। तर ती महिलालाई जोशीपुरको एउटा होटलमा पुर्याइयो। अभियोग पत्रका अनुसार होटलको कोठा नम्बर 4 मा लगेर महिलालाई जबरजस्ती बियर खुवाइएको, कुटपिट गरी ज्यान मार्ने धम्की दिएको र अन्तत जबरजस्ती करणी गरिएको थियो। यति मात्र होइन, करणीपछि कसैलाई भनेमा मारिदिने धम्की दिँदै महिलालाई गर्भनिरोधक चक्की खान समेत बाध्य पारिएको खुलेको छ। पक्राउ परेका नेउपानेले आफू त्यो दिन काठमाडौँमा उपचार गरिरहेको दावी गर्दै आरोप अस्वीकार गर्नुभएको थियो। तर प्रहरीको अनुसन्धानले उहाँको झुटलाई पर्दाफाश गरिदिएको छ। मोबाइलको कल डिटेल, लोकेसन र होटल कर्मचारीको बयानले उहाँ सोही दिन होटलमा रहेको पुष्टि गरेको छ। अझ बलियो प्रमाणका रूपमा उहाँले महिलासँग फोनमा गल्ती स्वीकार गर्दै माफी मागेको अडियो रेकर्ड नै अदालतमा पेश गरिएको छ। अहिले सरकारी वकिल कार्यालयले मुलुकी अपराध संहिता बमोजिम नेउपानेलाई कडा सजाय र पीडितलाई उचित क्षतिपूर्तिको माग गर्दै मुद्दा अगाडि बढाएको छ।